Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। केही महत्त्वपूर्ण शब्दहरू लिएर आएको छु आजको बिहानीको यो भिडियोमा। म महत्त्वपूर्ण शब्दहरूभन्दा समसामयिक शब्द मान्नुस् अथवा केही वर्डहरू जुन वर्डहरूको बारेमा जानकारी हुनुपर्छ। नर्मली त्यो क्वेसनहरू सोधिन्छ, कहिलेकाहीँ म्याच the फलोइङमा आउन सक्छ, त्यो भएर जानकारी राखिराखौँ केही शब्दहरूको बारेमा। पहिलो शब्द रहेको छ ब्रेन ड्रेन। बढी आर्थिक लाभका लागि तथा अन्य किसिमका सुविधाहरूका लागि विशेष गरी विकसशील राष्ट्रहरूको वैज्ञानिक, डाक्टर, इन्जिनियर तथा विशेषज्ञहरूको अन्य देशमा पलायन हुने परिपाटीलाई ब्रेन ड्रेन भनिन्छ। त्यस्तै बेली ब्रिज भनेको बेलायतका इन्जिनियर विलियम डी वेलले डिजाइन गरी तयार पारेको पुलको नाम बेली ब्रिज हो। उक्त पुल अवधारणा प्रथम विश्वयुद्धपछि आएको हो। प्रथम विश्वयुद्धमा क्षतविक्षत भएका पुलहरूको अवस्था पूर्ति गर्न सक्षम उक्त पुल पार्ट पार्ट गरी ओसार पसार गर्न सुविधा हुने र जहाँसुकै जहिले पनि जडान गरी सवारी यातायात सञ्चालन गर्न सकिन्छ। विक्रमसम्म 2050 साल श्रावणमा नेपालमा आएको भीषण वर्षाको कारणबाट त्रिभुवन राजपथका नष्ट भएका पुलहरूको ठाउँमा यिनै बेली ब्रिजको प्रयोग गरी सवारी आवागमन भएको थियो र हालै बर्दिवास ढल्केबर खण्डको पुलको मर्मत अथवा पुलको सञ्चालन पनि यही बेली ब्रिजबाटै भएको हो। दुईटा शब्द हेऱ्यौँ हामीले। पहिलो ब्रेन ड्रेन। ब्रेन ड्रेन भनेको कस्तो हुन्छ? बढी सुख सुविधाको लागि आफ्नो देश छोडी अन्य विकसित देशमा जाने परिपाटी जुन छ त्यसलाई ब्रेन ड्रेन भनिन्छ। त्यस्तै बेली ब्रिज भनेको एउटा यस्तो ब्रिज जसलाई एक ठाउँबाट अर्को ठाउँबाट सार्न सकिन्छ। हामीले ब्रिज भनेको पुल भनेको त्यति सिम्पल हेर्दाखेरि बनाएको जुन हुन्छ त्यस्तै ब्रिजलाई ठाउँ ठाउँ टुक्रा टुक्रा पार्टमा बाँडेर जहाँबाट पनि सार्न सकिन्छ। तेस्रो वर्ड हेरौँ, स्टोन क्यान्सर। स्टोन क्यान्सर भनेको आणविक बम विस्फोटन र रासायनिक हात हतियारको प्रयोग भएको ठाउँमा निकै लामो समयसम्म रुख बिरुवा जीव नरहने अवस्थालाई स्टोन क्यान्सर भनिन्छ। जापानको हिरोसिमा र नागासाकीको स्थितिलाई स्टोन क्यान्सरको रूपमा लिन सकिन्छ। आणविक बम, एटमिक बम प्रहार भइसकेपछि ढुङ्गा युग जस्तै छ, त्यहाँनिर बोट बिरुवा नहुने कारणले गर्दाखेरि त्यसलाई के भनिन्छ त त्यहाँ स्टोन क्यान्सर भएको भनिन्छ। त्यस्तै भारतको पोखरन भन्ने जिल्ला, राजस्थानको पोखरन भन्ने ठाउँको नजिकको गाउँहरू दुई तिनवटा गाउँमा नि त्यस्तै अवस्था आएको छ। ब्ल्याक बक्स यो एउटा आधुनिक वैज्ञानिक उपकरण हो जुन विशेष गरी हवाईजहाजको दुर्घटनाको कारण पत्ता लगाउन प्रयोग गरिन्छ। यो यन्त्रले हवाईजहाजको उडानको तथ्याङ्क र आवाजलाई ग्रहण गर्दछ। यो यन्त्र ठक्कर, आगो र पानीबाट पूर्णतया सुरक्षित हुन्छ। अर्को शब्द रहेको छ डोपिङ टेस्ट। यो एक प्रकारको शारीरिक टेस्ट हो जुन अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा कुनै खेल खेल्नु अगाडि खेलाडीले लागु पदार्थ तथा निषेधित अन्य कुनै उत्तेजना सिर्जना गर्ने वस्तु खाए नखाएको र प्रयोग गरे नगरेको जाँच गर्ने प्रक्रिया हो। अर्को रहेको छ बेनिलक्स। यो युरोपमा तीन देश बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गसँग सम्बन्धित छ। यी देशहरूको पारस्परिक हितका लागि सन् 1998मा स्थापना भएको बेनिलक्स यसको प्रधान कार्यालय ब्रुसेल्समा रहेको छ। बेल्जियमको ब्रुसेल्समा, सरी बेल्जियमै हो। सिल्क रोड प्राचीन रोमन समयदेखिको विश्व प्रसिद्ध सिल्क रोड चीनबाट अफगानिस्तान, तुर्कमेनिस्तान, इरान हुँदै युरोपसम्म पुगेको छ। चीनमा प्रशस्त मात्रामा सिल्क उत्पादन हुने हुनाले सिल्कलाई बिक्री गर्नका लागि युरोपसम्म पुर्याइन्थ्यो। अहिले OBR जुन छ त्यो त्यहीमा आधारित हो। सिल्क रोडलाई नै पुरै विश्वसँग जोड्ने भनेर एसियालाई युरोपसँग जोड्ने बाटो हो यो। पौराणिक रूपमा त्यसको प्रयोग गरिन्थ्यो सिल्क रोड। तपाईँले धेरै मुभीहरूमा पनि यसको चर्चा हेर्नु भएको छ होला। पिपुल पावर विक्रम सम्वत 2046 सालको जनआन्दोलनको समयमा खिचिएका तस्बिरहरूको सङ्कलनको रूपमा रहेको पुस्तकको नाम हो पिपुल पावर।
यी तस्बिरहरूको छायाङ्कन र सम्पादन गोपाल चित्रकारले गर्नुभएको थियो। पिपुल पावर एउटा यस्तो पुस्तक हो जसमा 2046मा भएको जनआन्दोलनको समयमा जुन तस्बिरहरू खिचिएका थिए त्यो तस्बिरहरूलाई सङ्ग्रह गरेर प्रकाशित गरिएको पुस्तक हो पिपुल पावर, जसका सम्पादन र छायाङ्कन गोपाल चित्रकारले गरेका हुन्। ब्लू प्राइज, यो पुरस्कार वैज्ञानिक अनुसन्धान र प्रविधिबाट वातावरणीय समस्या समाधान गर्न सहयोग पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। यसको स्थापना असाही ग्यास फाउन्डेसन जापानले सन् 1993मा गरेको हो। प्रत्येक वर्ष प्रदान गरिने यो पुरस्कार राशि 5 करोड एन रहेको छ। हस् त, यसका साथै यस्तै शब्दहरू अरू लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।